भाइहरूलाई त हटनेसमा रेट गर्न मिल्छ जस्तो लाग्दैन। बट
भाइबाट बहिनी भइसक्यो।
लाइक त तिमीले आफ्नो प्राइभेट पार्ट्सहरू त चेन्ज गरेको छैनौ नि, होइन?
छैन छैन।
छैन, डेफिनेटली छैन। सो इभन बुक्स पनि बनाएको छैन उसले, होइन? सो मेरो लागि त अहिलेसम्म भाइ नै हो। प्यान्ट लगाएर, पिङ्क कलरको हट प्यान्ट लगाएर, होइन, अनि दरामा ठक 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 गर्दै हिँड्थ्यो कि ऊ। मैले ओहो को रहेछ यस्तो मान्छे भनेर सोच्थेँ, होइन? तर धेरै छाडा चाहिँ नहो, त्यो चाहिँ दिदीले भनेको।
छाडा आजकल ल, ओ my God, बिहा मैले सोचेको छुइनँ, सोचेको छैन।
What is that? What is that?
I'm single होइन, त्यही या
You single? माया गर्ने मान्छे धेरै हुनुहुन्छ आज। बेसी छ, बेसी। अरूले गु खायो भने आफूले गु खाने हो कि क्या? कस्तो कुरा गर्छ?
ए दिदी, दिदी उहाँले अघि नै हामीलाई इन्ट्रोडक्सन दिइसक्यो, bold.
बोल्ड Bold भनेर म त शब्दले बोल्ड हो बाबु।
Okay, hello everyone, you're watching Filmy Nepal. म सरू र फिल्मी नेपालमा आज हामी रमाइलो कुराकानी गर्नको लागि दुईजना भेरी बोल्ड पर्सनालिटी हामीसँग हुनुहुन्छ। The very talented media personality Miss Nepal 2000 Malvika Subba र अर्को ट्यालेन्टेड एन्ड ब्युटिफुल अनुपम हामीसँग हुनुहुन्छ। दुवैलाई welcome.
Thank you.
Thank you so much.
एकदमै धेरै हाँसो चलिरहेको छ, के छ भित्र?
अनि हामी यस्तै हो, पहिलादेखि नै भेट्दाखेरि नै हामीले एकअर्कालाई चिनेको पनि धेरै वर्ष भइसक्यो। अनि हामी एकदम भित्री कुराहरू धेरै गर्छौँ, त्यही भएर हामीलाई एकदम हाँस उठ्छ।
इसारामै बातै भइरहेको थियो नि त होइन?
आँखै आँखामा कुरा हुन्छ हाम्रो त जहिले पनि है।
Right.
कस्तो खालको कुरा हुन्छ आँखा आँखामा अनुपम?
त्यो अलिक भन्नु मिल्छ मिल्दैन होला, मिल्दैन।
अब त्यो त नो, we can't flash भनेको।
ओके, सो अघि पनि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, लाइक अनुपम आज एकदमै हट देखिरहेछ भनेर र हामीभन्दा चाहिँ हट हुन पाउनुहुन्न भनिरहनु भएको थियो होइन? सो अनुपमको तपाईँको बेस्ट देख्न बित्तिकै मनपर्ने आउटर लुकमा चाहिँ के हो?
उसको पर्सनालिटी नै हो, होइन? उसको बडी फिगर जस्तो भए पनि he is always confident के। मलाई एकदम मनपर्ने कुरा उसको पहिलादेखि नै त्यो हो, होइन? अनि एकदम वार्म एन्ड लभिङ खालको मान्छे छ कि। अनि उसलाई हेर्दा नै त्यो उसको त्यो अराबाटै थाहा हुन्छ कि एकदम वार्म एन्ड लभिङ छ भनेर। सो त्यही नै मनपर्छ।
कति रेट गर्नुहुन्छ 100मा उहाँको हटनेसमा? किन आउनु बित्तिकै उहाँ तपाईँले कमेन्ट गरिहाल्नु भयो नि त।
अब खासमा त मेरो भाइ हो, होइन? त्यही भएर मैले त्यस्तो भाइहरूलाई त हटनेसमा रेट गर्न मिल्छ जस्तो लाग्दैन। बट
भाइबाट बहिनी भइसक्यो।
लाइक मनले त सुरुमा त चिनेको त भाइ त हो नि। सो त्यो पार्ट त I can't change that. त तिमीले आफ्नो प्राइभेट पार्ट्सहरू त चेन्ज गरेको छैनौ नि, होइन?
छैन छैन।
छैन, डेफिनेटली छैन। सो इभन बुक्स पनि बनाएको छैन उसले, होइन? सो मेरो लागि त अहिलेसम्म भाइ नै हो। सो जुन दिन उसले एकदम सेक्स चेन्ज सर्जरी गर्यो भने चाहिँ त्यसपछि चाहिँ बहिनी भन्छु।
कि भाइ भन्नुहोस् जस्तो लाग्छ कि बहिनी भन्नुहोस् जस्तो लाग्छ अहिलेको टाइममा अनुपम?
मलाई दिदीले जे भने पनि I accept.
अरूहरूले चाहिँ नर्मली चाहिँ
मलाई हटी नटी भनेकै मलाई एकदमै मनपर्छ सबैजनाले। यस,
ओके, सो दुवैजना सोसियल नेटवर्किङ साइटमा एकदमै एक्टिभ होइन, र तपाईँ चाहिँ कतिको अनुपमको लाइभ भिडियोजहरू डान्सहरू हेर्नुहुन्छ?
त्यो कहिलेकाहीँ यस्तो लाइफ बोरिङ हुन्छ, होइन? त्यस बेला ठ्याक्क अनुपमको लाइभ आउँछ, अनि त्यसपछि यसो हेर्छु अनि मरि मरि हाँस्छु, एन्टरटेन हुन्छु, होइन? सो के कहिलेकाहीँ त छ्या के गरेर भाइले जस्तो लाग्छ कि भन्न त मैले उसलाई भनेको छैन, होइन? टाइम टाइममा के के नाचिरहेको हुन्छ, होइन? अलिक छाडा पनि छ चाहिने भन्दा बेसी। टाइम टाइममा उसको डान्स पनि हामीले धेरै पहिला अगाडि नै मिडियाले देख्नुभन्दा अगाडि मैले देखेको हो कि उसको छाडा डान्स, होइन? अनि त्यतिखेर मलाई याद छ प्रियङ्का कार्की थियो है, प्रियङ्का कार्की थियो। प्रियङ्का कार्की र उसको पुरा एकदम ब्याटल चलिरहेको थियो क्या, डान्स ब्याटल। त्यसमा त होइन अनुपमले नै जित्नु भएको थियो है त्यतिखेर। सो एन्टरटेनिङ लाग्छ उसको भिडियोजहरू।
तपाईँ चाहिँ अब लाइक कस्तो खालको, हामी कमेन्ट पनि हेर्छौँ कि यस्तो गर्दाखेरि कस्तो खालको कमेन्टहरू आइरहेछ भनेर, जस्ट अब हेर्नको लागि हुन्छ नि, पढ्नको लागि कस्तो छ भनेर। अनि कतिले कति राम्रो भनिरहेको हुन्छ कि एकदम मनपर्छ, कस्तो क्युट हुनुहुन्छ भन्छ होइन, प्रायः कमेन्ट आउने क्युट नै भनेर आउँछ अनुपमलाई है, र कतिजना चाहिँ कस्तो नेगेटिभ पनि गरिरहेको हुन्छ क्या। सो स्टिल तपाईँ चाहिँ मुभ अन भएर फुल अन भिडियो बनाएको बनाइ गर्नुहुन्छ होइन? सो कस्तो लाग्छ तपाईँ आफैलाई पनि हेर्दाखेरि त्यो भिडियोहरू?
मलाई त I feel like हुन्छ नि, अब कसैको मैले गर्दा कसैको लाइक कसैलाई इन्टरटेनमेन्ट हुन्छ, कसैको लाइक मुखबाट हाँसो निस्किन्छ भन्ने, why not? म त एकदमै I love like हुन्छ नि, I'm very easy going out going person, त्यही भएर मलाई इन्टरटेनमेन्ट एकदमै मनपर्छ।
अनि अनुपमको फ्यामिली पनि एकदमै चिल हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ नि होइन? तपाईँको कस्तो टर्म्स छ उहाँहरूकोसँग चाहिँ?
मैले चाहिँ त्यति धेरै भेटेको छुइनँ, एकचोटि एउटा पार्टीमा मात्रै भेटेको हो। तर अनुपमलाई चाहिँ फ्यामिली फङ्सन्सहरूमा र मेरो साथीकै वेडिङ्सहरूमा भेटेको हो कि। यो पहिला नै धेरै वर्ष धेरै नै भयो, I think 2010 तिरको कुरा हो। त्यहाँदेखि चाहिँ यत्रो हट प्यान्ट लगाएर, पिङ्क कलरको हट प्यान्ट लगाएर, होइन, अनि दरामा ठक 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 गर्दै हिँड्थ्यो कि ऊ। मैले ओहो को रहेछ यस्तो मान्छे भनेर सोच्थेँ होइन। अन्त ठक्क त्यसपछि मैले लगत्तै एउटा बिहामा भेटेँ, आर्मी क्लबको बिहामा। त्यतिखेर चाहिँ फुल अन मोडमा उसले यस्तो यस्तो मुभ्सहरू दिइरहेको थियो, मलाई यस्तो इन्ट्रेस्टिङ लागेको थियो। अनि त्यहाँबाट अनि हामी भेट्न थाल्यो होइन। सो मिडियामा आउनुभन्दा अगाडिदेखि नै चिनेको हो नि त उसलाई। अनि कति फङ्सन्सहरूमा, पार्टिजहरूमा हामी कति भेटिरहेको हुन्थ्यो होइन।
I still remember दिदीसँग मैले भेटेको लाइक एब्सोल्युटमा, एटिकमा we used to enjoy a lot हुन्छ नि एभ्री टाइम हामी चाहिँ।
एभ्री टाइम हामी भेट्दाखेरि चाहिँ कति कुराहरू मिल्ने, कति कुराहरू रमाइलो लाग्ने, कति कुराहरू सेयर गर्थ्यो क्या हामीले चाहिँ। अनि तर मिडियामै ऊ लाग्छ भनेर मैले त्यस्तो सोचेको त थिएन। कोरियोग्राफर चाहिँ हुन्थ्यो कि जस्तो लाग्थ्यो, तर एक्टिङ नै गर्छ भनेर पनि थाहा थिएन। अनि यस्तो आफ्नो सेक्सुअलिटीको बारेमा त्यस्तो ओपन पनि थिएन पहिला। त्यो डेफिनेट मैले चिन्दाखेरि त त्यस्तो पनि थिएन। पहिला पछि फिल्महरू खेल्न थालेपछि आफ्नो सेक्सुअलिटीको बारेमा, आफ्नो आइडेन्टिटीको बारेमा एकदम खुला रूपले उसले कुरा गर्न थाल्यो, which I think I'm really proud of you for doing that.
Thank you, thank you so much.
Yeah, that's what I have to say.
उहाँको फ्यामिली पनि धेरै सपोर्ट गर्नुहुन्छ होइन, सबैले त्यस्तो फ्यामिली पनि पाउँदैन। तर बेला बेलामा म उहाँलाई भन्दै गर्छु क्या, लाइक you very lucky हुन्छ नि त्यस्तो फ्यामिली पाउनुभयो भनेर होइन।
I feel like I'm very lucky to get such a very caring, loving, supporting family.
तर धेरै छाडा चाहिँ नहो, त्यो चाहिँ दिदीले भनेको।
छाडा आजकल छाडाकै जमाना छ नि।
अरूले गु खायो भने आफूले गु खाने हो कि क्या हो? कस्तो कुरा गर्छ?
ए दिदी, दिदी उहाँले अघि नै हामीलाई इन्ट्रोडक्सन दिइसक्यो, बोल्ड
बोल्ड बोल्ड भनेर म त शब्दले बोल्ड हो बाबु, म यस्तो यस्तोले बोल्ड होइन।
अरू चिजले। दिदी सो सेक्सी है, she is very sexy.
र उहाँ त एकदम Sexy नै हुनुहुन्छ।
Why you know whenever she meets me होइन, जहिले पनि मेरो यस्तो टच गरिहाल्नुहुन्छ। I don't के छ यहाँ।
त्यो तिमीलाई बुब्स ट्रान्सप्लान्ट गर भने हो क्या, त्यो चाहिँ के भने त्यो मैले तिमीलाई हिन्ट दिए हो क्या त्यो चाहिँ। अनि सुन न, the sweetest thing that he's done for me is म प्रेग्नेन्ट हुँदाखेरि होइन, उसले दही चिउरा खुवाउन आएको थियो कि। अनि अल अफ अ सडन त्यस बेला चाहिँ हाम्रो अलिकति हामी आउट अफ टच भएको थियो, किनभने बाहिर निस्किँदैन थिएँ होइन, अनि हामी त्यति भेट्दैन थियो। अनि उसले एक दिन कति उसले मलाई भन्यो कि म तपाईँलाई भेट्छु भेट्छु भनेर पुरा उसले दही, साँच्चीकै दही चिउरा है मिठाईहरू लिएर आएर अनि हामी लन्चको लागि भेटेको थियो। अनि कस्तो स्विट लागेको थियो कि मलाई त्यतिखेर। त्यही हो, thank you so much for that also.
I'm always there for you है।
मेरो छोरा अलिकति तिम्रो दहीले पनि हुर्क्या।
छोराको कुरा निकाल्नुभयो होइन, रियो होइन, लाइक अहिले त तपाईँको भन्दा बेसी फ्यान त उहाँकै भएको छ कि तपाईँको इन्स्टाग्राममा।
बाटोमा पनि कसैले भेट्यो भने माल्भिका होइन रिया भन्छ क्या, अनि लाइक हजुर हो।
त्यही त, इभन म तपाईँको पहिलादेखि फ्यान धेरै नै होइन, I'm very inspired by you. तर अब that's why, हजुर, that's why पनि म यो फिल्डमा सानोदेखि मनपर्ने तपाईँलाई हेरेरै हुर्केको भएर पनि I'm little nervous every time I meet you हुन्छ नि, धेरैचोटि भेट्दा पनि।
And she is such a good presenter पनि। म केही गर्दिनँ तपाईँलाई अहिले।
तर अहिले चाहिँ, पहिला चाहिँ म इन्स्टाग्राममा तपाईँलाई हेर्थेँ, आजकल चाहिँ म रियोलाई हेर्छु क्या। हिज लाइक हुन्छ नि कस्तो क्युट, कस्तो अडोरेबल छ र सबै बेबीहरू क्युट त हुन्छ, but I find him like little very अलिक एक्स्ट्रा खालको कि अर्कै चार्म म देख्छु कि उहाँमा होइन। I don't know because म तपाईँको फ्यान भएर पनि हुनसक्छ होइन। सो कस्तो अलिक कतिको कुरा गर्ने जाने भएको छ, अनि कति how well he knows हुन्छ नि, अब तपाईँलाई अब मान्छेहरूले फलो गर्दाखेरि केही थाहा छ उसलाई?
त्यति साह्रो त थाहा छैन, आमा अफिस जान्छ भनेर थाहा छ। अनि अस्ति पनि म ट्राभल गरिरहेको थिएँ, अनि उसले आफ्नो पापालाई चाहिँ पापा आमालाई कल गर्ने भनेर फोन गरेर मसँग कुरा गर्न खोजेको रहेछ। सो अहिले लिटरली 3 मन्थ्समा चाहिँ केही चेन्जेसहरू आइरहेछ, अनि के के नयाँ शब्दहरू भन्ने, नयाँ नयाँ कुराहरू गर्ने। अनि म यसरी कामबाट घर गयो भने पहिला सुरु उसले मैले परेला निकालिदिन्छ कि, किन हामी फेक I lashes लाउँछौँ नि त। अनि आमा यस्तो यस्तो गर्छ, अनि यस्तो स्विट स्विट तानिदिन्छ कि, अनि उसको बाउको पनि तान्न खोज्छ बिचरा होइन। उसले अहिले त धेरै कुरा बुझेको छैन, तर बिस्तारै।
ओके, सो तपाईँले भन्नुभयो अब मेरो लाइफै अहिले मेरो छोराको नै हो भनेर प्रायः त धेरै इन्टरभ्यूमा तपाईँले भनेको पनि म सुन्छु कि लाइक बिहे भयो भयो, अब चाहिँ मेरो लाइफ सबै छोराको लागि भन्छ होइन। त्यो किन हुने हो? सबै आमा त्यस्तै हुने हो कि तपाईँको स्पेसल केही चिज छ जस्तो कि तपाईँ सबै चिज छोरा छोरा मात्र हो, किनभने तपाईँको हस्बेन्ड फ्यामिली भन्दा नि धेरै फोकस उहाँमा भएको देखिन्छ।
सबै आमाहरू नै त्यस्तै हो जस्तो लाग्छ मलाई। आमाले आफ्नो सन्तान बाहेक खासै पनि कसैलाई देख्दैन, अरू जो कोही पनि मान्छे सेकेन्डरी हुन जान्छ कि, त्यो एकदम नेचुरल इन्स्टिङ्क्ट हो।
तपाईँलाई चाहिँ कतिको इन्ट्रेस्ट छ बिहे गर्नुमा, बच्चा जन्माउनुमा?
के को ल, ओ my God, बिहा मैले सोचेको छुइनँ, सोचेको छैन।
What is that? What is that?
I'm single होइन, त्यही या Really साँच्चै हो दिदी भनेको।
You single? No.
मायाको अभाव फिल हुँदैन अनुपम तपाईँलाई?
कहिलेकाहीँ
माया गर्ने मान्छे धेरै हुनुहुन्छ उहाँको। बेसी छ बेसी।
तर कमिटेड छैन होला दुवै।
माया गर्ने धेरै हुन्छ होइन, प्रायः म क्लबिङ गरिरहेको हुन्छु, अब त्यो खाएर त्यो हुन्छ नि माया गर्ने अर्कै हुन्छ र के अरे साँच्चै के गर्ने चाहिँ छैन, टाइम लाग्छ।
अहिले छैन, टाइम लाग्छ।
ओके, सो कस्तो खालको चाहिँ तपाईँले होस् जस्तो लागेको छ आफ्नो पार्टनर?
मलाई त सिम्पल होइन, मलाई त्यस्तो धनी पनि चाहिँदैन, good heart yeah good hearted होइन, अनि अरूलाई इज्जत गर्ने, रेस्पेक्ट गर्ने मान्छे चाहिँ, that's all. अनि मेरो फ्यामिलीलाई एक्सेप्ट गर्ने।
ओके, सो अहिले चाहिँ अब अनुपमले तपाईँले दि भन्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, बट स्टिल एउटा दुईवटा एकदमै फेभरेट उहाँको कुरा अनि दुइटा चाहिँ माल्भिका दिदीको अब सुधार्नु पर्ने त नभनौँ तर हल्का भनौँ न सजेसन दिनु खालको पनि।
केही पनि छैन सजेसन होइन, नो एनी सजेसन। गुड, उहाँको गुड भनेको she is very friendly, frank हुनुहुन्छ, अ भेरी गुड पर्सनालिटी मान्छे, माया गर्ने मान्छे, भेरी स्विट अनि केयरिङ, अनि सबैजनालाई एउटै रूपमा हेर्नुहुन्छ उहाँले, त्यही नै हो।
एकदम माया गर्छु।
नराम्रो त केही पनि छैन। के छ दिदी तपाईँको नराम्रो बानी?
थाहा छैन, अरू मान्छेहरू चाहिँ धेरै छ भन्छ, अब तिमीलाई चाहिँ त्यो नलाग्यो।
नाइ, मलाई त अहिलेसम्म थाहा छैन। She is always sweet for me like.
अब सेम क्वेसन उहाँको लागि।
अभियसली दिदीले छाडापन भन्छ स्योर।
त्यही मात्रै हो, अरू त खासै केही पनि छैन होइन। ऊ जस्तो छ त्यस्तैमै रहोस् भन्ने मेरो इच्छा चाहना छ। र जुन तरिकाले उसले LGBTIQ समाजको लागि एउटा परिवर्तनशील सोचले उसले अब ओपनली भएर कुरा गरिरहेको छ होइन, र उसको फ्यामिलीले पनि उसलाई सपोर्ट गरिरहेको छ, मलाई एकदम मनपर्ने कुरा चाहिँ त्यो हो। र त्यसरी नै अगाडि प्रोग्रेसिभ तरिकाले होइन, राम्रो तरिकाले चाहिँ आफ्नो सेक्सुअलिटी, आफ्नो आइडेन्टिटीलाई अगाडि लिएर जाओस् भन्ने नै मेरो इच्छा हो। धेरै राम्रो प्रगति गरेको देख्न चाहन्छु।
सो त्यो कुरा हामी पनि भन्छौँ होइन, लाइक अलिक ओपनली आउँदाखेरि चाहिँ राम्रो पनि देखिरहेको छ र।
पोजिटिभली आउनु पर्यो, पोजिटिभ सोच र समाजले पनि पोजिटिभली एक्सेप्ट गर्ने तरिकाले आउनु पर्यो, मेन त त्यही नै हो।
Okay, thank you so much. र दिदीलाई चाहिँ हामी फेरि फिल्म लाइनतिर होइन, एज अ प्रड्युसर एज अ केही भएर फेरि हामी देख्न पाउँछौँ के छ?
लास्ट इयर 2017 18, अहिले हामी 18मा छौँ है, 19मा छौँ है, म त कन्फ्युज भइसकेँ धेरै काम गरेर होला। 2017मा आइडिया थियो, तर विशेष व्यक्ति जो बित्नुभयो उहाँको कारणले गर्दाखेरि त्यो आइडियालाई मैले ड्रप गरेँ। अब नेक्स्ट 5 इयर्समा के हुन्छ चाहिँ त्यो मैले फिल्म फ्रेटर्निटीको लागि चाहिँ मैले प्लान गरेको छैन।
र अनुपम चाहिँ अब मुभी बनाउने भन्ने कुरामा पनि प्लानिङ गर्दैछ होइन, what do you like suggest अनुपमको लागि?
अहिले
मैले उसलाई सजेस्ट गर्ने राम्रो सब्जेक्टमा बनाऊ, क्रिएटिभ तरिकाले बनाऊ र धेरै भडकपन भन्दा पनि सिम्पल स्टोरी लाइन र ब्युटिफुल पोर्ट्रेसन गर, त्यही नै भन्छु, अरू त के भन्नु।
yeah, thank you so much दिदी फर your such.
तिम्रो एउटा आइटम Dance चाहिँ जाओस्।
दिदी अलिकति घटा, अझ I need your suggestion हुन्छ नि, कसरी घटाउने लाइक हुन्छ नि बडी।
बडी, तिमी जिम जान्छौ?
म जाँदिनँ, म सुतिरहेको हुन्छु जहिले पनि।
अनि अल्छी गरेपछि कसरी हुन्छ त बाबु, केही न केही त गर्नु पर्यो नि एटलिस्ट, कि खाना।
तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँ नेचुरली हुन त पहिलादेखि जस्तो हो उहाँ त्यस्तै देखिरहेको छु म।
यसको बारेमा कुरा गरिसक्यो कि बहिनी, पहिलाको इन्टरभ्यूमा यही कुरा गर। I'm so tired के saying the same thing again and again. अब अहिले त कामले नै हो होइन, काम एभ्री डे काममा दौडिरहेको छु। खाना चाहिँ म एकदम टाइममा खानुपर्ने मान्छे हो है। त्यसमा चाहिँ मैले कहिले पनि जस्तै फिल्म लाइनमै काम गर्ने मान्छेहरूले पनि दिनभरि काम गर्नुहुन्छ, खानै खानुहुन्न कि, म चाहिँ त्यस्तो गर्दिनँ। मलाई त एकदम भोक लाग्छ, खाना खाएन भने चाहिँ एकदम रिस उठ्छ होइन। त्यही भएर म त टाइम अनि धेरै हिँड्छु कि म यता उता यता त्यस्तो हिँडिरहन्छु, अनि बच्चाको पछाडि दौडिरहन्छु, त्यसले नै घटेको। अब योभन्दा बेसी म के बोल्दिनँ।
म त यस्तै छु, देखिरहेको अलवेज।
तपाईँ पनि दुब्लाउनु भएको छ पहिलाभन्दा धेरै नै।
अहिले चाहिँ नेक्स्ट मुभीको लागि चाहिँ।
So thank you so much. मेरो कुरा सकिसकेको छ। लास्टमा के भन्न चाहनुहुन्छ एकअर्कालाई, हाम्रो भ्युर्सलाई?
I love Anupam. Like, you're the best.
Thank you so much, I love you too.
Just be yourself. There you.
Thank you so much.
And thank you so much, everyone.
And Filmy Nepal हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई म हटी नटी अनुपम श्रेष्ठ र माल्भिका दिदीको तर्फबाट धेरै धेरै लभ एन्ड सपोर्ट।
Bye.